हजुर सम्पूर्णलाई नमस्कार। आज मैले घरमै हामीले भात खाँदै गरेको अथवा भात खानालाई तयार गरेको चामलबाट पुलाउ तयार गरेकी छु। त्यो पुलाउको लागि चाहिने सामग्रीहरू हाडे बदाम, काजु, किसमिस, बदाम, मटर, नरिवलका टुक्रा भए पनि हुन्छ। यहाँ चाहिँ मसँग नरिवल थिएन र मैले नरिवलका टुक्रा राख्न सकिनँ। त्यसको लागि पुलाउको लागि अब सर्वप्रथम हामीले पानी उमाल्नु पर्ने हुन्छ। पानी उमालिसकेको छु। पानी उमाले पश्चात त्यो पानीमा ल्वाङ पनि मिसाउन सकिन्छ। मैले चाहिँ यहाँ सुकुमेल, दालचिनी, त्यस पश्चात अलैँची राखेको छु। यो पानी उम्लिसके पश्चात यसरी पानी र अघि राखेका चिजहरूलाई अलग अलग गर्नेछु। ती चिजहरूको स्वाद चाहिँ पानीमा मिसिसकेको हुनाले त्यसलाई आउट राख्न सक्नेछौँ। र यसरी मैले चाहिँ अब घिउ तताएर कराईमा राखिसकेको छु। त्यसमा तयार गरेका सामानहरू भुट्नको लागि हामीले पुलाउ रेडी गर्दैछौँ। अब सर्वप्रथम तातिसकेको घिउमा बदाम भुट्दैछु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। बदामलाई रातो होउन्जेलसम्म, रातो बनिउन्जेलसम्म भुटेको छु। अब त्यस पश्चात यो तातेको घिउमा हाडे बदामलाई पनि भुट्नुहोस्। किसमिस चाहिँ बिर्सेर पनि अगाडि नहाल्नुहोस्, किनभने पछिसम्म डढेर त्यो स्वाद बिगारिदिने हुनसक्छ। त्यसैले अब मैले बदाम र हाडे बदामको ठाउँमा मटर पनि एड गरिसकेको छु। मटरलाई पनि केही बेर भुट्दैछु। मटर भुट्दा चाहिँ निकै जोगिनु पर्ने हुन्छ, किनभने तातेको तेलमा मटर एकदमै धेरै उफ्रिन्छ। अब त्यसमा छगडा एड गरेको छु। हजुरहरूले देखिरहनु भएको छ छगडा चाहिँ। अब त्यस पछाडि काजु र किसमिस चाहिँ अन्तिममा राख्छौँ, किनभनेदेखि अन्तिममा राखेर भुट्यौँ भने, अन्तिममा राख्यौँ भने चाहिँ त्यो डढ्ने चान्स एकदमै कम हुन्छ। अब यसरी भुट्दै जानुहोस्। मैले भुटिरहेको छु। यसलाई रातो बनाउन्जेलसम्म भुट्छु। यसरी केही बेर छोड्दै अनि फेरि चलाउँदै गर्नुहोस्। अन्तिममा मैले किसमिस राखेको छु, किनभने किसमिस छिट्टै डढ्ने भएकाले मैले पानजिरा पनि एड गरेको छु। पानजिराको स्वाद पनि एकदमै मिठो हुन्छ। मैले यति सामग्रीहरूबाट हामीले खाँदै गरेको अथवा खानालाई तयार गरेको घरकै चामललाई लिएर पुलाउ तयार गरेको छु। एकदमै मिठो लागेको छ मलाई चाहिँ, हेर्दा पनि एकदमै राम्रो देखिन्छ। यो अब मैले चामल भर्खरै पखालेर तर्याएको थिएँ। अगाडिदेखि नै पखालेर तर्याएर राख्यौँ भनेदेखि चामल कुड्किने डर हुन्छ र भर्खरै पखालेर तर्याएको चामल अब ती भुट्दै गरेका सामान अथवा तातेको घिउमा राख्नुहोस् र त्यसलाई रातो होउन्जेलसम्म फ्राई गर्दै जानुहोस्। मैले पनि रातो होउन्जेलसम्म फ्राई गर्दै छु। अब रातो होउन्जेलसम्म यसरी फ्राई गरिसके पश्चात यसको कलर आइसकेको छ। अघिको भन्दा एकदमै भिन्नै कलर देखिसकेको छ। पुलाउको लागि तयार गर्दैछौँ हामीले। अहिले नै पुलाउ जस्तो देखिँदैछ, तर हामीले अहिले चाहिँ घिउमा मात्रै फ्राई गरिरहेका छौँ। अब यो एकदमै रातो भइसकेको छ। केही समय रातो हुन्जेलसम्मको लागि फ्राई गरिसके पश्चात मैले चाहिँ राइस कुकरमा तयार गरेको कारणले, तयार गर्ने योजना बनाएको कारणले गर्दा राइस कुकरमा यो फ्राई गरेको चामल प्लस अरू चिजबिजहरूलाई राइस कुकरमा राखेँ। राइस कुकरमा राखेपछि अघि उमालेर राखेको पानी पनि त्यस फ्राई गरेको चामलमा एड गरिसकेको छु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यसरी एकपल्ट मजासँग चलाइदिनुहोस् र राइस कुकरलाई बिर्को लगाएर छोपिदिनुहोस्। अब त्यस पश्चात मैले पनि यसै गरी छोपिसकेको छु। अब त्यो राइस कुकरको पुलाउ पाकिसके पश्चात यसो छ। अब हामीले खानालाई रेडी गरे।